3 महिनादेखि स्टाफ नर्स विहीन, जिल्ला अस्पताल बैतडीमा प्रसुती सेवा प्रभावित।
विनोद सिंह विष्टले सुदूर खबरको लागि पठाएको एक रिपोर्ट।
विगत 3 महिनादेखि नर्स नहुँदा बैतडी जिल्लामा प्रसुती सेवा प्रभावित हुँदै आएको छ। 4 जना स्टाफ नर्सको दरबन्दी भएको जिल्ला अस्पतालमा गएको कार्तिक महिनादेखि नर्सविहीन छ। अस्पतालमा हाल एकजना पनि स्टाफ नर्स नहुँदा प्रसुती सेवा प्रभावित भएको अस्पतालका प्रमुख डाक्टर जगदीश चन्द्र विष्टले बताउनुभयो। जटिल खालको प्रसुती सेवा दिन स्टाफ नर्स तालिम प्राप्त हुन्छन्, तर अस्पतालमा एकजना पनि नर्स छैनन्। उनले भने, गर्भवतीको अल्ट्रासाउन्ड सेवा पनि म नभएको बेला ठप्प हुन्छ। अल्ट्रासाउन्ड गर्ने तालिम प्राप्त नर्सको सरुवा भएपछि सेवा दिनै गाह्रो भएको छ। जिल्ला अस्पतालमा जटिलतायुक्त प्रसुती सेवा पनि उपलब्ध छ, अर्थात् अपरेसन गरेर बच्चा जन्माउने महिलाहरूको लागि सेवा उपलब्ध छ, तर नर्सको अभावमा सो सेवा समेत प्रभावित हुने गरेको डाक्टर विष्टले बताए। उनले भने, अपरेसनका लागि डाक्टरको सहयोगको रूपमा स्टाफ नर्सहरूले काम गर्नुहुन्छ। हामी टिम मिलेर अपरेसन गर्ने हो, तर स्टाफ नर्स नै नहुँदा अनमी र म मिलेर अपरेसन गरिरहेका छौँ। जटिल खालका केसहरूलाई टेकल गर्न समस्या हुन्छ। डाक्टर विष्ट अस्पतालमा नभएको बेला गर्भको अल्ट्रासाउन्ड गर्न पुग्नेहरू रित्तो हात फर्किने गरेका छन्। अल्ट्रासाउन्ड गर्ने तालिम प्राप्त नर्सहरूको सरुवा भएपछि अस्पतालले प्रदान गर्ने सेवा प्रभावित भएको हो। डाक्टरहरूको पनि 3 जनाको दरबन्दी हो, तर म एक्लै छु। काम विशेषले बाहिर जाँदा अल्ट्रासाउन्ड सेवा र अपरेसन गरेर बच्चा जन्माउनु पर्ने सेवा पूर्ण रूपमा अवरुद्ध हुने गरेको छ। यसले गर्दा स्थानीयहरूलाई असहज भएको छ। जिल्ला अस्पताल बैतडीमा जटिलतायुक्त प्रसुती सेवा लिनका लागि बैतडीका मात्रै नभएर छिमेकी जिल्ला दार्चुलाका विभिन्न स्थानका सेवाग्राही पनि आउने गरेका छन्, तर स्टाफ नर्स र डाक्टरको अभावमा अस्पतालले सेवा प्रदान गर्न नसकिरहेको डाक्टर विष्टले बताउनुभयो। जिल्ला अस्पतालमा मात्रै नभएर प्राथमिक स्वास्थ्य केन्द्र पाटन र केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र मेलौलीमा स्टाफ नर्सको दरबन्दी खाली छ। एकजना स्टाफ नर्स नभएका दुवै स्वास्थ्य केन्द्रमा स्टाफ नर्स भएको विष्टले बताए। स्टाफ नर्स नहुँदा उपचार सेवा र परामर्श सेवा प्रभावित भएको छ। उनले भने, हामीले विभागलाई स्टाफ नर्स नभएको बारेमा जानकारी गराइसकेका छौँ, तर पदपूर्ति कहिले हुने हो केही थाहा छैन। जिल्ला अस्पतालमा डाक्टर र नर्सको अभाव हुँदा बैतडीवासीले उपचारका लागि डडेलधुरा, धनगढी तथा सीमावर्ती भारतीय सहर पिथौरागढ जानुपर्ने बाध्यता छ। स्वास्थ्य सेवालाई स्थानीय तहमा हस्तान्तरण गरेपछि झन समस्या भएको छ। जताततै कर्मचारीको अभाव छ। सानोतिना बिरामीका लागि पनि भारतीय सहर जानुको विकल्प छैन। दोगडा केदार 3 श्रीकोटका राम विष्टले भने, स्थानीय स्तरमा भएका अस्पतालहरूको स्तरोन्नति गरी दरबन्दी अनुसारका डाक्टर र नर्सको पूर्ति गर्नेतर्फ सरकारले ध्यान दिनुपर्छ, नत्र हामीले उपचारका लागि हजारौँ रुपैयाँ भारतमा तिर्नु परिरहेको छ। यस्तै 3 जना डाक्टरको दरबन्दी भएको अस्पतालमा एकजनाले मात्रै काम गर्नु परिरहेको छ। स्टाफ नर्स र डाक्टरको पदपूर्तिका लागि स्वास्थ्य सेवा विभागमा जानकारी गराएको भए पनि अहिलेसम्म पदपूर्ति हुन नसकेको अस्पतालले जनाएको छ।